नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभएको छ कि अपरेशन सिन्दूर एक महत्वपूर्ण जवाबी कारवाही थियो, जसले पहलगाममा बर्बरतापूर्ण आतंकवादी हमलाको जवाबमा भारतको शान्ति अनि सौहार्दको भावनालाई दर्शाउँदछ। सरकारले अपरेशन सिन्दूरको सन्दर्भमा पाकिस्तान समर्थित आतंकवाद विरूद्ध भारतको दृष्टिकोणलाई प्रस्तुत गर्न विभिन्न देशहरूमा सर्वदलीय प्रतिनिधि मण्डल पठाउने भएको छ। हरियाणा पुलिसले पाकिस्तानको लागि जासूसीको आरोपमा हिसारबाट एक युट्युबरलाई पक्राउ गरेको छ। ऊर्जा मन्त्री मनोहर लाल खट्टर यसै महिनाको 19 तारीख हुने ब्रिक्स ऊर्जा मन्त्रीहरूको बैठकमा भाग लिन ब्राजिलको आधिकारिक भ्रमणमा हुनुहुन्छ अनि केन्द्रीय कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भोलि महाराष्ट्रमा राष्ट्रिय मृदा पुस्तकालयको उद्घाटन गर्नुहुनेछ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभएको छ कि भारत अब ती देशहरूलाई सशक्त बनाउने जोखिम उठाउन सक्दैन जो भारतको हितको विरोधमा छ अनि संकटको समयमा भारतको विरोधमा उभिएका छन्। आज नयाँ दिल्लीमा जयपुरिया इन्स्टिच्यूट अफ म्यानेजमेन्टको वार्षिक दीक्षान्त समारोहलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, प्रत्येक व्यक्तिलाई राष्ट्रको सुरक्षामा सहायता गर्ने अधिकार छ। श्री धनखड़ले यस विषयमाथि जोड़ दिनुभयो कि व्यापार, कारोबार, वाणिज्य अनि उद्योग जगतले आफ्नो प्रयासहरूद्वारा विशेष रूपले सुरक्षा मुद्दाहरूमा महत्वपूर्ण भूमिका निभाउन सक्छ। उपराष्ट्रपतिले अपरेशन सिन्दूरको उल्लेखनीय सफलताको लागि सशस्त्र बलहरू अनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभयो। उहाँले भन्नुभयो, यो अपरेशन एक महत्वपूर्ण जवाबी कारवाही थियो जसले पहलगाममा बर्बरतापूर्ण आतंकवादी हमलाको जवाबमा भारतको शान्ति अनि सौहार्दको भावनालाई दर्शाउँदछ। सरकारले अपरेशन सिन्दूरको सन्दर्भमा पाकिस्तान समर्थित आतंकवाद विरूद्ध भारतको दृष्टिकोणलाई प्रस्तुत गर्न विभिन्न देशहरूमा 7 सर्वदलीय प्रतिनिधि मण्डल पठाउने भएको छ। यो प्रतिनिधि मण्डल यसै महिना संयुक्त राष्ट्र सुरक्षा परिषदका सदस्यहरू अनि अन्य प्रमुख देशहरूको यात्रामा जानेछन्। प्रतिनिधि मण्डलमा विभिन्न राजनैतिक दलहरूका सांसद, प्रमुख राजनेता अनि प्रबुद्ध राजनयिक सामेल हुनेछन्। यसैबीच भारतीय जनता पार्टीका सांसद रविशंकर प्रसादले संवाददाताहरूलाई भन्नुभयो, यो पहलले प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टिलाई परिलक्षित गर्दछ। उहाँले भन्नुभयो कि भारतको यो सामूहिक संकल्पले विश्वलाई आतंकवाद विरूद्ध एकजुटता प्रदर्शित गर्दछ। प्रतिनिधि मण्डलमा कंग्रेस पार्टीद्वारा आफ्नो नाम नामित नगरिएको सम्बन्धमा कंग्रेस सांसद शशि थरूरले भन्नुभयो, पार्टीलाई आफ्नो विचार राख्ने पूरा अधिकार छ। भाजपा सांसद वैजयन्त पाण्डाले भन्नुभएको छ कि अपरेशन सिन्दूरपछि पाकिस्तानी सेनाले भारतमाथि आतंकवादी हमलाको भारी मूल्य चुकाएको छ।
इस बहुदलीय शिष्टमंडल का उद्देश्य भारत की राष्ट्रीय सहमति और आतंकवाद से लड़ने के प्रति स्पष्ट दृष्टिकोण को विश्व के सामने रखना है। वे दुनिया को भारत का सख्त संदेश देंगे कि भारत आतंकवाद के खिलाफ कतई बर्दाश्त न करने की नीति रखता है। इन 7 शिष्टमंडलों का नेतृत्व भारतीय जनता पार्टी के रविशंकर प्रसाद और बैजयंत पांडा, कांग्रेस के शशि थरूर, जनता दल यूनाइटेड के संजय कुमार झा, द्रविड़ मुन्नेत्र कज़गम की कनिमोझी करुणानिधि, राष्ट्रवादी कांग्रेस पार्टी की सुप्रिया सुले और शिवसेना के श्रीकांत एकनाथ शिंदे करेंगे। इस बीच संसदीय कार्य मंत्री किरेन रिजिजू ने बहुदलीय शिष्टमंडल के बारे में कहा है कि ये भारत के साझा संदेश को लेकर चलेंगे। उन्होंने कहा कि ये राजनीतिक मतभेदों से परे राष्ट्रीय एकता का एक शक्तिशाली प्रतीक है।
ऊर्जा मन्त्री मनोहर लाल खट्टर यसै महिनाको 19 तारीखमा हुने ब्रिक्स ऊर्जा मन्त्रीहरूको बैठकमा भाग लिन ब्राजिलको आधिकारिक भ्रमणमा हुनुहुन्छ। बैठकको क्रममा उहाँले ब्रिक्स राष्ट्रका ऊर्जा मन्त्रीहरूसँग ऊर्जा सुरक्षा, पहुँच, सामर्थ्यता र दिगोपन जस्ता महत्वपूर्ण मुद्दाहरूमा छलफल गर्नुहुनेछ। ऊर्जा मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ कि बैठकमा भारतले विगत एक दशकमा आफ्ना उपलब्धिहरू प्रदर्शन गर्नेछ, जसमा ऊर्जा क्षमतामा 90% वृद्धि, नवीकरणीय ऊर्जामा नेतृत्व, हरित हाइड्रोजन र जैविक ईंधन साथै ऊर्जा क्षेत्रमा नवप्रवर्तन र दिगो विकास समावेश छ। आम आदमी पार्टीको प्राथमिक सदस्यताबाट दिल्ली नगर निगमका 15 जना पार्षदले राजीनामा दिएका छन्। पार्षदहरूले पार्टीबाट राजीनामा दिएर इन्द्रप्रस्थ विकास पार्टी गठन गर्ने निर्णय गरेका छन्। इस्तीफा दिनेमा हेमचन्द गोयल, दिनेश भारद्वाज, हिमानी जैन, उषा शर्मा, साहिब कुमार, राखी कुमार, अशोक पाण्डे, राजेश कुमार, अनिल राणा, देवेन्द्र कुमार अनि हिमानी जैन सामेल रहेका छन्। पार्षद हिमानी जैनका अनुसार 15 जना पार्षदले आम आदमी पार्टीबाट राजीनामा दिएका छन्। विगत 2.5 वर्षमा निगममा कुनै पनि काम हुन नसकेकोले उहाँले बताउनुभयो।
हरियाणा पुलिसले पाकिस्तानको लागि जासुसीको आरोपमा हिसारबाट एक युट्युबरलाई पक्राउ गरेको छ। हिसारको सिभिल लाइन्स थानामा आरोपी विरूद्ध मामिला दर्ता गरिएको छ। उसलाई अदालतमा पेश गरेपछि 5 दिनको रिमाण्डमा पठाइएको छ। हिसारका पुलिस उपाधीक्षक कमलजीतले बताउनु भए अनुसार आरोपीको सम्पर्क पाकिस्तानको खुफिया एजेन्सीहरूसित रहेको बताइएको छ।
हमने इनपुट के आधार पर ज्योति रानी पुत्री हरीश कुमार RO Agrasen extension Hisar को ऑफिशियल सीक्रेट एक्ट 152 BNS के अंतर्गत अरेस्ट किया है। इसके पास प्राप्त मोबाइल और लैपटॉप से हमें कुछ संदिग्ध सामग्री प्राप्त हुई है। इसको हमने 5 दिन की रिमांड पर लिया है। पूछताछ जारी है। यह लगातार पाकिस्तानी नागरिक के संपर्क में थी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अथवा फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानको भोलि महाराष्ट्रमा नागपुर यात्राको कार्यक्रम रहेको छ। श्री चौहानले नागपुरमा एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुहुनेछ। बैठकमा उहाँले विकसित कृषि तथा कृषि अनि ग्रामीण विकासका कार्यक्रमहरूको समीक्षा गर्नुहुनेछ। यस अवधि केन्द्रीय मन्त्रीले राष्ट्रिय मृदा पुस्तकालयको उद्घाटन पनि गर्नुहुनेछ। श्री चौहानले यस अवसरमा पिंक बलवर्म आधारित एक आर्टिफिशियल इन्टेलिजेन्स उपकरणको लोकार्पण पनि गर्नुहुनेछ। कार्यक्रममा श्री चौहानले कृषि क्षेत्रमा नवाचार गर्ने कृषकहरूलाई सम्मानित गर्नुहुनेछ। यस अवसरमा महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस पनि उपस्थित रहनुहुनेछ। दिल्लीको सार्वजनिक निर्माण विभागका मन्त्री प्रवेश वर्माले राजधानीको बहुप्रतीक्षित मास्टर प्लान 2041 चाँडै कार्यान्वयन हुने बताउनुभयो। श्री वर्माले यो योजनालाई ग्रामीण क्षेत्रको भविष्यलाई पुनः आकार दिने दिशामा ठूलो कदमको रूपमा वर्णन गर्नुभयो। प्रस्तुत छ एक रिपोर्ट।
इस मास्टर प्लान के लागू होने पर दिल्ली के लगभग 48 गांवों का शहरीकरण किया जाएगा। यह केवल एक तकनीकी प्रक्रिया नहीं है, बल्कि एक बड़ा सामाजिक और आर्थिक परिवर्तन है, जिससे गांवों को आधुनिक शहरी सुविधाओं से जोड़ा जाएगा। शहरीकरण के बाद इन गांवों में सड़कों का जाल, बेहतर सीवरेज, पानी की आपूर्ति, स्ट्रीट लाइटिंग, स्कूल, अस्पताल और अन्य मूलभूत सुविधाएं विकसित की जाएंगी। श्री वर्मा ने कहा कि राजधानी में अब ग्रामीण चौपालों, सामुदायिक केंद्रों, गलियों का विकास शुरू हो गया है।
आज सारे देहात में पहले की तरह चौपाल, कम्युनिटी सेंटर, गली, सड़क, ये सारी चीजों का विकास होना शुरू हुआ है। हमारी प्राथमिकता है कि जैसे नई दिल्ली में विकास होता है वैसे दिल्ली देहात में भी उसी तर्ज पर विकास हो।
दिल्लीका मुख्यमन्त्री रेखा गुप्ताले आज शालीमार बाग क्षेत्रको सिंगलपुर गाउँमा पानीको पाइपलाइनको उद्घाटन गर्नुभएको छ। यस अवधि उहाँले दिल्लीको पूर्ववर्ती सरकारमाथि आरोप लगाउँदै भन्नुभयो कि अहिलेसम्म पनि उहाँको सरकार विगतका सरकारहरूको ऋणको भुक्तान गर्दै आइरहेको छ। उहाँले भन्नुभयो कि सबै काम पूर्ण पारदर्शिता अनि इमानदारीसित गर्नु सरकारको जिम्मेवारी हो अनि उहाँको नेतृत्वमा रहेको सरकारले यसलाई पूरा गर्नेछ। भारत आफ्नो अन्तरिक्ष कार्यक्रमको 101औं अभियानको साथ एक महत्वपूर्ण कोसेढुंगा हासिल गर्न तयार छ। इसरोको PSLV C61 रकेटले आन्ध्र प्रदेशको श्रीहरिकोटास्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट भोलि बिहान 5:59मा पृथ्वी अवलोकन उपग्रह EOS-09 उपग्रहको साथ उड़ान भर्नेछ। यो मिशनले EOS-09लाई सूर्य सिंक्रोनस ध्रुवीय कक्षामा राख्नेछ। EOS-09 विभिन्न क्षेत्रहरूमा सञ्चालन अनुप्रयोगहरूको लागि निरन्तर र भरपर्दो रिमोट सेन्सिङ डेटा प्रदान गर्न डिजाइन गरिएको हो। यस मिशनले सबै मौसमी अवस्थामा विभिन्न पृथ्वी अवलोकन अनुप्रयोगहरूको लागि तस्वीरहरू प्रदान गर्न सक्षम सिन्थेटिक एपर्चर राडार पेलोड बोकेको हुन्छ। समुदायप्रति इसरोको प्रतिबद्धतालाई पालना गर्दै अन्तरिक्ष यान एक भग्नावेश मुक्त अभियान हुनेछ। यो प्रक्षेपणको काउन्टडाउन आज बिहानदेखि शुरू भएको हो। संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठन एएफओले सन् 2024मा विश्वव्यापी भोकमरीको संकटबारे एक प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार विश्वका 53 देशका 2 करोड़ 95 लाख मानिसले खाद्य असुरक्षाको सामना गरिरहेका छन्। यो संख्या सन् 2023को तुलनामा 1 करोड़ 37 लाख अधिक छ। सन् 2025को ग्लोबल फूड क्राइसिस रिपोर्टमा प्रकाशित उक्त अध्ययनले लगातार छैठौं वार्षिक वृद्धिको प्रतिनिधित्व गरेको छ। अब अन्तमा प्रमुख समाचार। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभएको छ कि अपरेशन सिन्दूर एक महत्वपूर्ण जवाबी कार्यवाही थियो।
सरकारले अपरेशन सिन्दूरको सन्दर्भमा पाकिस्तान समर्थित आतंकवाद विरूद्ध भारतको दृष्टिकोणलाई प्रस्तुत गर्न विभिन्न देशहरूमा सर्वदलीय मन्त्रीमण्डल पठाउने भएको छ। हरियाणा पुलिसले पाकिस्तानको लागि जासुसीको आरोपमा हिसारबाट एक युट्युबरलाई पक्राउ गरेको छ। ऊर्जा मन्त्री मनोहर लाल खट्टर यसै महिनाको 19 तारीख हुने ब्रिक्स ऊर्जा मन्त्रीहरूको बैठकमा भाग लिन ब्राजिलको आधिकारिक भ्रमणमा हुनुहुन्छ। अनि केन्द्रीय कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भोलि महाराष्ट्रमा राष्ट्रिय मृदा पुस्तकालयको उद्घाटन गर्नुहुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।